हाई सेवारो नमस्कार, यहाँहरूलाई रूपाज ब्लगमा स्वागत छ। र यसरी भिडियो नबनाएको धेरै भयो, म एकदमै धेरै बिजी छु। कतिपय मेरो साथीहरूको भिडियोहरू पनि मैले हेर्न पाएको छैन, प्रतिक्रियाहरू दिन पाएको छैन, त्यसको लागि सरी भनेर भन्न चाहन्छु मेरो भ्युवर्सहरूलाई अनि मेरो सब्सक्राइबरहरूलाई। अनि एकदमै धेरै बिजी छु नि त, अनि त्यही भएर पनि। र आज चाहिँ म विशेष गरेर दसैँ तिहार लाग्यो होइन, अब दसैँको तयारीको लागि चाहिँ मुलाको अचार लाउँदैछु। मुलाको अचार चाहिँ एकदमै सजिलो छ, अचारहरूमध्ये सबैभन्दा सजिलो मुलाको अचार लाउने हो। सो त्यसको रेसिपी म तपाईँहरूलाई चाहिँ देखाउने छु है त। रेसिपी भन्छ कि के भन्छ हौ, जे होस् लाउने तरिका कसरी लाइन्छ, के गरेर लाइन्छ, म चाहिँ एकदमै सिम्पली तरिकाले लाउँछु है त। मुला हो, मैले 5 केजी मुला ल्याएको थिएँ। अनि यो मुलालाई मैले यसरी मजाले पखालेर चाहिँ यसरी धोएको छु, यसरी दुईवटा नाङ्लोमा। अनि यो चाहिँ सानो सानो खालको चाहिँ खुर्सानी हो। मैले यो यसरी फुटाएर गर्दा हुन्थ्यो, तर यो एकदमै सानो भएको कारणले चाहिँ मैले यसलाई चिरा पारिनँ। अनि यसलाई चिरा पार्दा पनि हुन्छ, तर मैले यसलाई चाहिँ मजाले धोएर पखालेर चाहिँ यसरी यत्तिकै डल्लै लाउने विचार गरेको छु। अनि यो चाहिँ मजाले घाममा सुकाउनुपर्छ। घाम चाहिँ मजाले यहाँ कहाँ आउँदैछ भने नि साथीहरू, यो हाम्रो पल्लो घरको छानामा राख्दैछु है, मलाई मार्नुहुन्छ होला। त्यहाँ मजाले घाम आउँछ नि त, मार्नुहुन्छ होला हौ। यहाँनिर चाहिँ भरेसम्म घाम आउँछ मजाले। ओ my God, मेरो अपराजिता हेर्नुहोस् त कस्तो मजाले बुसी भएको छ, बुसी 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 भएको छ। अनि मजाले फुल पनि लागेको छ। अनि यसको चिया एज अ चिया तरिकाले खाँदाखेरि पनि यो एकदमै राम्रो हुन्छ है साथीहरू। अनि यो चाहिँ यो कलरको हो, यो पर्पल कलरको हो भनेदेखि यो चाहिँ व्हाइट कलरको हो। व्हाइट कलर पनि बुसी भएको छ, मैले लिएर रोपेको नि त। यिनीहरूको चाहिँ सिड्स नै लिएर रोपेको। अनि यस्तरी सानो हुँदाखेरि चाहिँ कटिङ गरिदिनुपर्छ। कटिङ गरेपछि चाहिँ यस्तो बुसी हुन्छ, बुसी भएपछि चाहिँ यसरी फुलहरू लाग्छ मजाले। एलोभेरा त पहिलेदेखि देख्दै आउनुभएको। यो पटहरू चाहिँ एकदमै धेरै चेन्ज गर्नुपर्ने छ। अनि यो भयो, यस्तै छ है साथीहरू, हुर्किँदैछ। अनि देशमा चाहिँ उथल पुथल भएको कारणले गर्दाखेरि कस्तो भइरहेको थियो है। अहिले चाहिँ शान्त भएर सबैतिर आफ्नो काम काजमा चाहिँ वापस आइसक्नु भएको छ। सो यो चाहिँ फुल हाम्रो आमाको बेस्ट, एकदमै फेभरेट फुल, यति मनपर्छ। मजाले जागेर पनि यस्तो मजाले फुलेको छ, हेर्नुहोस् त। यस्तो छ नजारा, पुरा घाम लागेछ। अनि त्यसपछि योचोटि त ड्रागन फ्रुटहरू पनि अति नै फल्यो। अनि यो भन्टा फल्दैछ, हेर्नुहोस् है कस्तो मजाले भन्टाहरू फल्दैछ। अनि यो ड्रागन फ्रुटको रोप्ने ठाउँमा यसरी भन्टा राख्दाखेरि पनि मजाले फुल फल्दो रहेछ। अनि यो ड्रागन फ्रुटको चाहिँ यस्तो ब्रान्चहरू आएकोहरू चाहिँ निकालिहाल्नुपर्छ। अस्ति यहाँनिर यो फङ्गल्स भएको थियो, अनि मैले यो चाहिँ कटिङ गरेर फ्यालिदिएँ। त्यो चाहिँ साथीहरू यत्रो यत्रो पोकाहरू, कुम्लो कटेरोहरू चाहिँ एकदमै रेडी हुँदैछ मेरो चाहिँ। म चाहिँ एकदमै तपाईँहरूले मेरो भिडियो हेर्दै जानुभयो भने म कहाँसम्म पुग्छु भनेर तपाईँहरूले देख्नु थाहा पाउनुहुनेछ। म किन बिजी छु भन्ने पनि तपाईँहरूलाई थाहा हुनेछ। पुरा पोका पन्तेरोहरू चाहिँ यसरी कुम्लो कटेरो बाँधिराखेको छु मैले होइन। के गर्ने, यस्तै हो जिन्दगानीमा। अब यस्तरी छ यहाँनिर हेर्नुहोस् न, यहाँनिर अर्को पोका छ, यहाँ अर्को पोका छ। यस्तो पोका त कति छ मसँग होइन। अब यिनीहरूलाई व्यवस्थित गर्नुपर्ने छ। यिनीहरूलाई व्यवस्थित यहाँ व्यवस्थित होइन, कुनै अर्कै ठाउँमा व्यवस्थित गर्नुपर्ने छ। सो तपाईँहरूले थाहा पाउनुहुन्छ अवश्य पनि म कहाँ पुग्छु भनेर। सो हेर्दै गर्नुहोला। मैले यसरी भिडियो नबनाएको निकै भयो, मेरो आफ्नै कार्य व्यस्तताले गर्दाखेरि। र साथीहरू मैले चाहिँ यो मुला अनि त्यसपछि यो मसिनो खालको खोर्सानीलाई चाहिँ एक घाम सुकाइसकेको छु। मजाले पानी पनि सुकिसकेछ। अब चाहिँ यसलाई चाहिँ बयाममा राख्नको लागि रेडी हुन्छ। यसको सामग्रीहरू म बनाउँछु है त।
सामग्री केही पनि चाहिँदैन। यो तोरी भएदेखि यो मुलाको अचारलाई चाहिँ इनफ हुन्छ हैन। अनि यो तोरी मैले मजाले पखालेर पनि घाममा सुकाएर पनि यो सुकिसकेछ। अब म यसलाई भुटेर चाहिँ मजाले खस्रो टाइपको पिसेर चाहिँ म अचारमा राख्छु है त। र मैले तोरीलाई चाहिँ 250 ग्राम जति चाहिँ लिएको छु। अनि यसलाई चाहिँ अब यसरी भुट्छु। अनि यो मजाले भुटिसकेपछि चाहिँ त्यो कटिङ गरेर राखेको एक घाम सुकाएको यो मुलामा चाहिँ राखिदिनुपर्छ। अनि मुलाको अचारमा चाहिँ अरू इन्ग्रिडियन्ट्सहरू केही नराख्दा पनि हुन्छ, तर म चाहिँ अलिकति जिरा अनि त्यसपछि अलिकति मेथी चाहिँ राख्छु, त्यो पनि मिठो स्मेल आओस् भन्नको लागि हो, नत्र भएदेखि यो तोरी नै काफी छ मुलाको अचारलाई चाहिँ एकदमै मिठो हुन्छ है त साथीहरू। म चाहिँ यहाँनिर मजाले भुट्दैछु, त्यसको लागि मजाले यो भुटिसक्छ। अनि त्यसपछि चाहिँ म अरू इन्ग्रिडियन्ट्सहरू पनि तयार पार्छु। केही पनि चाहिँदैन, मात्र स्वाद अनुसारको नुन राख्नुपर्छ। अनि त्यसपछि बेसार राख्नुपर्छ। अनि त्यसपछि तेल चाहिँ तोरीको तेल राख्नुपर्छ है त साथीहरू। अनि यो चाहिँ म भुट्दैछु है। अब यो भुटेर चाहिँ मजाले भुटिसकेपछि चाहिँ मिक्सरमा चाहिँ खस्रो पारेर चाहिँ यसलाई मिक्स गर्नुपर्ने हुन्छ अनि ग्राइन्डरमा पिस्नुपर्ने हुन्छ। सो अहिले चाहिँ म मजाले भुट्दैछु। अनि यो गर्दै गर्दाखेरि अर्को चुल्हामा चाहिँ मैले तेल पनि बसाइसकेको छु। तेललाई पनि तताएर मजाले तताएर चाहिँ राख्नुपर्छ है त साथीहरू। र मैले जिरा र मेथीलाई चाहिँ अलिकति मात्रै यहाँनिर भुट्दैछु। यो चाहिँ एकदमै बास्ना आउँछ यसको। यो राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, अप्सनको रूपमा लिनुहोस् होला तपाईँहरूले चाहिँ। र मैले धनियाँ र मेथीलाई चाहिँ जिरा र मेथीलाई धनियाँ भन्न पुगेछु, जिरा र मेथीलाई चाहिँ यत्तिको बनाएको छु। यसलाई पनि यहीँ माथिबाट राखिदिने। र अब चाहिँ मैले यसरी पिसेको छु तोरी, तोरीलाई पनि यहाँनिर यसरी राखिदिने। अब सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ राखिसकेँ। अब यहाँनिर चाहिँ म तेल राखिदिन्छु। अनि तेल राखेर चाहिँ मजाले मोल्नुपर्छ। अनि मजाले मिक्स हुन्छ। अनि त्यसपछि बयाममा राख्ने है त। अनि तपाईँहरू अचार लाउनुभन्दा अगाडि चाहिँ यसरी भाँडालाई चाहिँ मजाले सफा गर्नुहोस् अनि घाममा सुकाउनुहोस्। अनि त्यसपछि लाउनु भयो भने अचार कहिले पनि बिग्रिँदैन। अनि भरसक तपाईँहरूले चाहिँ सिसाको भाँडामा लाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। टाढा पठाउनु छ भने मात्रै प्लास्टिकको बोतलहरू युज गर्नुहोला, नत्र भएदेखि सिसा युज गर्नुभयो भने नै एकदमै बेस्ट हुन्छ अचारको लागि। ल साथीहरू हेर्नुहोस् त, यतिको भयो, यतिको भयो। तेल अलिकति बढी भएछ तर पनि केही छैन। तेल चाहिँ सकभर अलिक कम्ती नै राखेको राम्रो। यहाँ तल अलिअलि तेल छ तर यतिको ठिकै नै हुन्छ है त। यसरी राखेपछि यसलाई यसरी पनि खाँद्नुपर्छ साथीहरू। म चाहिँ हातैले लाउँछु है साथीहरू। यी पानी आइसकेको छ किनभने मैले एक घाम मात्रै उयो गरेको हो नि त। यसरी एकदमै मिठो भएको छ साथीहरू। यो चाहिँ अब दशैँमा यसो मासुहरू अलिक धेरै खाइन्छ नि त अरू बेलाभन्दा, त्यतिखेर ट्वाक्क खाने टाइपको बनाएको। एक घाम मात्रै सुकाएको नि त, एक घाम मात्रै सुकायो भने चाहिँ राम्रो हुन्छ, छिटो हुन्छ खाने बेला। अब यसलाई चाहिँ मजाले यसरी पुसपास गरेर चाहिँ बिर्को लाएर राख्नुपर्छ। ल साथीहरू, मेरो मुलाको अचार पनि रेडी भयो। अनि एक बयाम ठिक्क यो बयामभरि भयो। अनि अब यो चाहिँ एक हप्तामा मजाले खान मिल्छ। अनि दसैँको लागि रेडी भयो। दसैँमा अलिकति हेभी खाने कुराहरू खाने भएको कारणले चाहिँ यसरी अब अमिलो पिरो ट्वाक्क परेको खानेकुराहरू खान चाहिँ इच्छा लाग्छ नि त। सो यो चाहिँ मुलाको अचार रेडी भयो है त। र साथीहरू, मैले चाहिँ मुलाको अचार बयाममा राखिसकेँ।
एकदमै राम्रो भएको छ र एकदमै मिठो भएको छ। अनि यो चाहिँ अब तपाईँहरूले पनि लाएर खान सक्नुहुन्छ। मैले चाहिँ योचोटि खोर्सानीलाई चाहिँ चिरा नबनाइकन लगाएको। हेर्नुहोस् न, अहिले यतिन्जेल पनि यस्तो गर्मी छ होइन, यस्तो पसिना तररर आइरहेको छ, एकदमै गर्मी छ। अब तराईतिर त गर्मी नै हुन्छ। सो तपाईँहरूले पनि लाएर खानुहोस् होला, एकदमै टेस्टी हुन्छ। मुलाको अचार एकदमै सजिलो पनि हुन्छ र मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। यो आफैले घरमा लगाएकोले चाहिँ त्यस्तो असर गर्दैन। मुलाको अचारले एकदमै राम्रो गर्छ। मेरो आफ्नो अनुभव चाहिँ है। अनि त्यसपछि तपाईँहरूले पनि लाएर खान सक्नुहुन्छ। अनि त्यसपछि म चाहिँ यसरी भिडियो नबनाएको एकदमै धेरै भइसकेको छ, मैले कतिपटक भनि पनि सकेको छु। अनि तपाईँहरूले चाहिँ मेरो च्यानललाई रुचाएर मन पराएर लाइक कमेन्ट सब्सक्राइब गरिदिँदै हुनुहुन्छ, thank you so much भनेर भन्न चाहन्छु। र फेरि फेरि पनि मलाई माया गर्नुहोस् होला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला भनेर भन्न चाहन्छु। र तपाईँहरू सम्पूर्णलाई चाहिँ दसैँको अग्रिम शुभकामना, तपाईँहरूको दसैँ एकदमै राम्रो होस् भनेर भन्न चाहन्छु। भन्दै आजको मेरो भिडियोमा चाहिँ यति नै। हेर्नुहोस् न कति पसिना आइरहेको छ। आजको मेरो भिडियो चाहिँ यति नै। फेरि पनि नेक्स्ट भ्लगमा फेरि भेट हुने नै छ हाम्रो। मेरो यस्तै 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 किसिमको भ्लगहरू हुन्छन् र तपाईँहरूसँग यसरी भेट भइ नै रहोस् भनेर पनि भन्न चाहन्छु। र मेरो च्यानललाई चाहिँ नबिर्सिनुहोस् होला, मलाई नबिर्सिनुहोस् होला, मेरो भिडियोहरूलाई नबिर्सिनुहोस् होला। म पनि तपाईँहरूको भिडियोमा आउनेवाला छु, आउँछु। अहिले चाहिँ म बिजी भएको कारणले गर्दा मैले तपाईँहरूको भिडियो हेरे पनि मैले कमेन्ट गर्न पाएको छुइनँ। सो एकदमै धेरै माफी माग्न चाहन्छु, म एकदमै बिजी छु। अनि thank you so much यहाँहरू सम्पूर्णलाई। लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् होला भनेर भन्न चाहन्छु। भन्दै आजलाई चाहिँ बाई बाई।